घन्टीमय भएको छ। सुशीला कार्कीज्यूले चाहिँ नि अहिलेसम्म नेपालको हिस्ट्रीमै यति साह्रो शान्तिपूर्ण चाहिँ चुनावै भएको थिएन क्या।
कहीँ पनि भएको थिएन हौ यो त।
Thank you so much.
म त केही हुल्दुङ्गा हुन्छ केही कन्टेन्ट।
यहाँ हेर्न वरिपरि एउटा तले देखिस् पुलिस। मेरो इमेजिनेसनदेखि बाहिरको কথা।
एकदमै रमाइलो लागिरहेको छ नि।
हिजोको मेरो रङ अहिलेसम्म गएको छैन। कसैमा भय छैन, डर छैन, त्रास छैन, केही पनि छैन। गेट अगाडि सब मस्त बसिरहेको छ। मम्मी म
ए पेट्रोल चाहिँ हाल्नु।
सबैले जबरजस्ती मलाई तिनजनामा चढायो।
Shut up. Petrol हाल्न जाँदैछ।
हाम्रो काउन्टिङ हेर्न जाँदैछौँ गाइस हामी चाहिँ। पेट्रोल त बन्द होला पम्प।
कहाँ बन्द? डेली बन्द गर्छ अब पम्प।
एक दुई दिन त बन्दै हुन्छ नि त।
बा।
मान्छेले रोजगारी थाहा गर्नु परेन। हाम्रो वार्डमा, हाम्रो क्षेत्रबाट कसले जित्यो हेरौँ भनेर जाँदैछौँ हामी। सो गाइज, हामी चाहिँ आशिका, म, मामु चाहिँ अब यहाँ काउन्टिङ गरेको ठाउँमा आउँदैछौँ। कति के भइरहेछ अपडेट बुझ्नु पऱ्यो नि त भनेर आएको छौँ। यहाँ हाम्रो जनता क्याम्पसमा भइरहेको छ नि त काउन्टिङ। अहिले हामी एटिएम आएको छौँ पैसा झिक्नको लागि। यहाँबाट चाहिँ हामी जाँदैछौँ जनता। मामुलाई ड्रप गरिसक्यौँ, हामी दुईजना पनि अब यहाँबाट निस्किँदैछौँ। Let's see के भइरहेछ भनेर, कुन पार्टी अगाडि छ, कुन पार्टी पछाडि छ हेरौँ, त्यहाँको माहौल के छ हेरौँ होइन, कतिको उत्साहित छ त्यहाँको माहौल हेरौँ, के के हुनसक्छ। म भर्सक क्याप्चर गर्ने चाहिँ ट्राई चाहिँ गर्छु। Let's see. ऊ बहिनी आउँदैछ त्यहाँबाट। लास्टै गर्मी छ हौ विराटनगरमा, आम्मामा यति गर्मी छ, पसिनाले तरतर भइन्छ हौ। ब्रो आइपुग्यो, आइसकेको छौँ हामी पेट्रोल पम्प। अहिलेसम्म त झापामा बालेनले नै जितिराख्नु भएको छ, अनि महावीर पुनले नै जितिराख्नु भएको छ। अनि त्यसपछि अरू कुन भन्नु हजुरहरूलाई, अब जो सबैतिर लगभग घन्टी नै घन्टी बजिरहेको छ भनौँ न। अहिले हाम्रो देश घन्टीमय भएको छ। खासमा पुरै रिजल्ट आइसकेको छैन, तर 75वटा प्लेसमा चाहिँ अगाडि बढिरहेको छ घन्टी भने एउटा एउटा ठाउँमा चाहिँ जितिसकेको छ। अब के हुन्छ हाम्रो देशमा, पक्कै पनि राम्रै हुन्छ होला होइन। आशा गरौँ रिभोल्युसन नै हुन्छ होला, आशा गरौँ डेभलपमेन्ट नै हुन्छ होला, हाम्रो भोट खेर जाँदैन होला। अनि मैले देखेको छ अब कुनै पनि अरू पार्टी दलले चाहिँ हस्तक्षेप गर्न सक्दैन होला यो पार्टीको दललाई काम गर्नको लागि, सरकार बनाएर चाहिँ कुनै पनि कार्य गर्नको लागि रोक्दैन होला। तर हामी जनता जसले चाहिँ भोट दिएको छौँ, हामीले उहाँहरूले गलत गर्दाखेरि प्रश्न गर्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ है। पुरै आँखा चिम्लेर विश्वास चाहिँ गर्नु हुँदैन। हामीले नै क्रस क्वेसन गर्न सक्ने हिम्मत चाहिँ राख्नुपर्छ। उहाँहरूले गलत गर्दा हामीले नै बोल्न सक्ने क्षमता हामीले बिल्डअप चाहिँ गर्नुपर्छ। र आशा छ यो सरकारले अहिलेसम्म त बनिसकेको छैन, होप भोलि बिहानसम्ममा चाहिँ बन्छ होला। त्यसपछि let's see के हुन्छ। भाइरल भयो भने म गाली खान्छु भन्दै थियो होइन हिजो इन्टरभ्यू दिने बेला, कस्तो फिलिङ आइरहेछ अहिले?
के भन्नु ल, एकदमै रमाइलो लागिरहेको छ नि।
घरमा त केही भन्नुभएको छैन नि?
जस्तो रिजल्ट आयो होइन।
घरमा केही भन्नुभएको छ कि छैन?
छैन।
सबभन्दा खुसी कहाँ मिलिरहेछ?
खुसी बहुमत आयो, त्यो भएर मिलिरहेको छ। अब आउँछ होला।
आउँछ होला, एक्सपेक्टेड।
आउँछ, आउँछ।
आशिका बहिनी, अनि के छ अरे, त त घन्टीमय भएको थिइस् होइन?
पहिलोचोटि देशमा बहुमत आउन आँटेको छ होइन। अब बहुमत आउनु भनेको कोही पार्टीसँग मिलेर सरकार बनाउनु पर्दैन भनेपछि त्यो सरकार बलियो भयो। र भोलिको दिन सरकार बलियो हुनुको मतलब तपाईँलाई फरेनबाट होइन जुन फन्डिङ आउन सक्छ होइन डेभलपमेन्टको लागि, किनभने अब फरेन इन्भेस्टर्सले त ट्रस्ट गर्ने भयो नि त।
सेलेब।
तपाईँको गभर्मेन्ट स्टेबल हुने भयो, होपफुली स्टेबल चाहिँ होस् होइन। भित्र पार्टीको अब के छ आन्तरिक होइन, आन्तरिक अब यिनीहरूको मतभेद चाहिँ नहोस्, स्टेबल गभर्मेन्ट आओस् होइन, अनि अब यो देशको काम गरोस्। 5 वर्ष चाहिँ राम्रो काम
देशको विकास होस् क्या, देशको विकास होस्।
आशिका विदेश जान्छु भन्न छोडोस्।
तर मैले एउटा कुरा चाहिँ भनेको थिएँ, याद छ कि छैन तपाईँलाई?
के?
म आजको दिनसम्म जिताउन्जेलसम्म राजसभाको सपोर्टर थिएँ, तर आज पछाडि म
आज चाहिँ उनीहरूलाई नै क्वेसनेबल गर्नेवालामा होइन?
क्वेसन गर्ने मान्छे भोलिको दिन राम्रो काममा पनि प्रशंसा गर्ने हो, नराम्रो काममा पनि क्वेसन गर्ने हो।
हो, एक्ज्याक्टली। काममा पनि एक्ज्याक्टली।
किनभने हामी कुनै पार्टीको झोले होइन, याद राख्नु।
देख है ल जेनजी।
जय नेपाल।
जेन शान्तिमय त शान्तिमय कि यो नेक्स्ट लेभलको शान्तिमय भयो।
म पनि ह्यान्डसम बन्नु परेन।
किन थाहा छ? वरिपरि पुलिस एउटा पनि देखिरहेको छैन हौ, कति साह्रो भर। के भन्न चाहनुहुन्छ डाक्टर साहब? ह्यान्डसम फेस आइहाल्यो, ह्यान्डसम छँदैछु, सकिहाल्यो। सब यहाँ बसिरहेको छु।
किन आदर्श गर हामी
आदर्श आदर्श किन हामी यहाँ बसिरहेको छौँ रिजल्टको प्रतीक्षामा।
म नि हामी आदर्श गराउँछु है।
घन्टीमय भएको छ र सुशीला कार्कीज्यूले चाहिँ नि अहिलेसम्म नेपालको हिस्ट्रीमै यति साह्रो शान्तिपूर्ण चाहिँ चुनावै भएको थिएन क्या।
यप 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 यप, काहीँ पनि भएको थिएन हौ यो त। यस्तो त म त केही हुल्दुङ्गा हुन्छ, केही कन्टेन्ट हुन्छ भनेर आएको थिएँ बाहिर।
Thank you so much. यहाँ हेर्न वरिपरि एउटा त देखिस् पुलिस।
के हो यो कन्टेन्टको लागि आएको, तर केही हो
कन्टेन्टको भुकमारी। सो गाइज मलाई एकदम खुसी लागेको छ होइन। म केही व्यक्तिगत सबजना खुसी छौँ क्या, फेरि यहाँनिर कोही दुखी छैन, एकजना पनि दुखी मैले भेटेको छुइनँ यहाँ।
अब भाइ हुनै पऱ्यो नि हौ, झोलेहरू पनि अब खुसी हुनु परेन।
त्यही झोलेले भोट दिएर जितेको हो आशिका। सो या यही छ अपडेट अहिले। सो गाइज यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन, कतै पनि एउटा पनि पुलिस हुनुहुन्न क्या बाहिर, एउटा पनि, भित्र मात्रै हुनुहुन्छ पुलिस होइन, बाहिर एउटा पनि पुलिस हुनुहुन्न, सबै जनतै जनता। ए यहाँ एकजना रहेछ मात्र, सब जनतै जनता, नो पुलिस एट अल। यति साह्रो रमाइलो। ल घन्टीहरू घन्टी हुँदैछ यहाँ। बाघ त खाएको हो पैसा तिरेर, अब यो देशमा चल्दैन त चिया खाजा खाना त्यस्तो हुँदैन, बुझिस्।
चिया बाँड्ने खाजा बाँड्ने गयो बालेले भने थाहा छैन, भात खाएर त आउनु भएको छ नि, किनभने मबाट त हुँदैन नि खुवाउने कार्यक्रम भनेको।
So yeah we all are excited for the result. अब आदर्श स्कुलतिर जाँदैछौँ, यहाँनिर यसो रमक झमक हेऱ्यौँ, अब आदर्शको पनि हेरौँ न भनेर निस्केछौँ। गाइस हामी आइसकेको छौँ, पार्क गऱ्यौँ।
म त डरेँ।
अनि यति घाम छ बाब्रे चर्को राम, यसरी यहाँनिर पार्किङ गर्न दिएको चाहिँ मैले आजै थाहा पाएँ। लास्ट टाइम म यहीँ काउन्टिङमा थिएँ, अनि यही काउन्टिङमा हुँदाखेरि ऊ त्यहाँ परैबाट डोरी टाँगेको थिएँ क्या। योचोटि के हो कति साह्रो ढुक्क, हे भगवान्। यहाँ हेर्नु हेलो पुरै ढुक्क छ, पुरै पुरै पुरै। हिजोको मेरो रङ अहिलेसम्म गएको छैन, तेरो देखा त गयो।
नुहाउने मान्छेहरूको त भइहाल्छ नि।
इस मैले पनि नुहाएको, तर मेरो चाहिँ खै कालो कलरको चाहिँ गएकै छैन।
गाइस हामी चाहिँ आदर्शमा आइपुग्यौँ।
आइपुग्यौँ आदर्श, यसो नजिक गएर हेरौँ न हामी के चाहिँ रहेछ गतिविधि। यहाँ त सब जेनजी मात्रै देख्छु त, कोही पनि ठुलो एजको मान्छेहरू देख्दिनँ त। के भयो, भोट चाहिँ दिएछन् तर अगाडि चाहिँ आएनन् जस्तो छ। पत्रकारज्यू पनि यतै हुनुहुँदो रहेछ। ल बधाई छ, बधाई छ, बधाई छ, खुल्ला रूपमा बधाई। गाइस यहाँनिर निर्वाचन प्रहरीहरू खटिनु भएको छ, रेस्ट शान्तिपूर्ण छ। र लास्ट टाइम हुँदाखेरि चुनाव हुँदाखेरि चाहिँ त्यहाँनिर डोरी लगाइदिएको थियो, यहाँभित्र मान्छे पनि आउन पाएको थिएन के। र हामीले चाहिँ यहाँ रोडमै इन्सपेक्टरहरू देख्थ्यौँ। आज हेर्नुहोस् यहाँ कसैमा भय छैन, डर छैन, त्रास छैन, केही पनि छैन। गेट अगाडि सब मस्त बसिरहेको छ यहाँ। लास्टै शान्तिपूर्ण भयो है, लास्टै शान्ति, अनएक्सपेक्टेड शान्तिपूर्ण भयो क्या यो।
लास्टै शान्तिपूर्ण भयो होइन। Thank you Sushila Karki होइन, हजुरलाई उहाँले धेरैले गाली गर्नुभयो कि, तर यो 6 महिना नि उहाँले जसरी आफ्नो नेतृत्व पुरा गर्नुभयो नि, त्यो कसम त्यो साँच्ची सम्मानीय छ क्या।
एक्ज्याक्टली यार, गरेर देखाइदिनु भयो। अहिले चाहिँ हाम्रो डाक्टर शेखर कोइराला अनि विनोद ढकाल अनि हाम्रो घन्टीबाट रुबिना आचार्यजी हुनुहुन्छ। अनि अहिलेसम्म रुबिना आचार्यजीले धेरै इन्टु 3%ले जितिराख्नु भएको छ अरे। So what can we say guys, केही भन्न सकिँदैन यहाँनिर, अवस्था यस्तो छ है। ल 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 अनि I am missing you so much. यस्तो टाइममा हजुरसँग भेट भएको थियो नि त, यहीँ भेट भएको थियो। ऊ यो गेटबाट बाहिर निस्किँदै गरेको देखेको थिएँ मैले। I am missing you so much. यहाँ सबै घन्टीमय छ। अब हामी यहाँबाट निस्क्यौँ, निस्केर चाहिँ अब कतै जाँदैछौँ खाजासाजा खानलाई। घन्टीले भनौँ न, सबै डिस्कस हुँदैछ यहाँ। एकदमै हुक्काको स्मेल आइरहेछ पुरै। म फेन्ट हुन्छु होला हौ, पुरै हुक्काको स्मेल आइरहेको छ। धुवै धुवाले। त्यही भएर हामी चाहिँ निस्क्यौँ यहाँबाट। अब अर्को क्याफेमा जाने चिया खानलाई। मर्छु म त यस्तो धुवामा त, म त सक्दिनँ। मेरो भुँडी पुरै बटारिसक्यो, भमिट आउला जस्तो भयो मलाई। लास्ट धेरै चुरोट र यो चुरोट खाने अड्डा रहेछ खासमा दाजु भनेको चाहिँ।
सबैजना छन्।
ओइ, कहाँ हिँडेको छोडेर?
थाहा चाहिँ थाहा छैन, सबै छवटा क्षेत्र।
हामी चाहिँ यहाँ टपरी आइपुग्यौँ। यो चाहिँ अलिक शान्त छ क्या, त्यही भएर मलाई मनपर्छ। यहाँ रुफटप छ नि त, चुरोटले त्यत्रो असर गर्दैन। चिया भन्छ, म त्यही चिया खान्छु।
म चाहिँ अदरक इलायची चिया।
सो हाम्रो यहाँ गफ गाफ कार्यक्रम। गाइज, म टपरी पनि सायद यो मेरो सेकेन्ड टाइम नै आएको थिएँ। फर्स्ट टाइमको एक्सपिरियन्स मेरो अलिक खतरै थियो होइन, त्यो म भन्न सक्दिनँ हजुरहरूलाई। नेक्स्ट लेभल खतरा थियो त्यो, मेरो इमेजिनेसनदेखि बाहिरको खतरा थियो। तर म रुफटपमा थिएँ, तल चाहिँ मेरो फर्स्ट टाइम नै हो यहाँ बसेको। रमाइलो हुँदैछ हौ चुनावको माहौलमा यसरी गफ गर्नु त रमाइलो भइहाल्छ नि। त्यही हो।
तिमीहरू कुन कुन चिया अरे?
खै जुन भन्दै हुन्छ हौ, मलाई त जुन भन्दै जुन।
अदरक इलायची चिया खान्छु म।
गाइज, हामी चाहिँ घर आइसक्यौँ, ममु र म। अनि आशिका चाहिँ साथीहरूसँग गफ गरेर बस्दैछ। अहिलेसम्मको गतिविधि सुन्दा चाहिँ लगभग कति 80को हाराहारीमा घन्टीले जित्दैछ अरे। अब let's see के हुन्छ लास्टसम्म हेर्नुलाई।
गाइज, उनी चाहिँ हुन् मेरो बेस्ट फ्रेन्ड, जसले चाहिँ अस्ति जेनजी प्रोटेस्टमा गोली खाएकी थिइन्, खुट्टामा गोली खाएर मस्तसँगले चियरअप गरिरहेकी छिन्। अनि अहिले चाहिँ मलाई के भनेर फोन गरेको थिइन् भने, यदि बालेनले जित्यो भने मेरो क्याफेमा चाहिँ म भोलिपल्ट जुन दिन जितेको हुन्छ त्यो दिनको भोलिपल्ट चिया फ्री गर्नेवाला छु सबैजनाको लागि, जो जो चिया खान आउनुहुन्छ भनेर भन्दै थिएँ। अनि आफ्नो एक्साइटमेन्ट देखाउनको लागि चाहिँ she was calling me. अनि she was so happy क्या, उनीहरूले गरेको जेनजी प्रोटेस्ट हुन्छ नि, उनीहरूलाई झन् पर्सनल हिट भएको छ। जो जो जेनजी प्रोटेस्टमा गएर अगाडि गोली खाछ उनीहरूलाई सबभन्दा धेरै चिन्ता छ क्या हामीलाई भन्दा बढी। तर अफकोर्स भोट सबैले हालेरै जितेको हो, not just Gen Z होइन, सबजनाले हालेको। योचोटि चाहिँ देशवासीले चाहिँ देशको बारेमा सोचेर हालेको हो। I'm also happy for that. हाम्रो देशमा शान्ति हुनुपर्छ, हाम्रो देश विकसित हुनुपर्छ, सबको चाहना त्यही नै हो। कोही पनि मान्छे विदेश जानु नपरोस् रोजगारको खोजीमा होइन, राम्रो शान्ति सुरक्षाको खोजीमा चाहिँ विदेश जानु नपरोस्, आफ्नै देशमा बसेर आफ्नै आमा बाउको काखमा बसेर खाएर रमाइलोसँगले देशै सुधार गर्न पाइयोस् भन्ने नै इच्छा हुन्छ। अनि यो इलेक्सनको जुन रिजल्ट आउँछ नि, त्यो चाहिँ पुरै शहीदहरूप्रति र जेनजी प्रोटेस्टप्रति चाहिँ समर्पित छ जस्तो लाग्छ क्या मलाई। अहिलेसम्मको भोट काउन्टिङमा चाहिँ 13,000 भोटले बालेन्द्र शाह अगाडि हुनुहुन्छ केपी ओली भन्दा। अनि एकदम धेरै हाँसो लागेको कुरा चाहिँ मलाई के भन्दाखेरि होइन, धेरैजना चाहिँ टिकटकमा देखिरहेको थिएँ, कसैले चाहिँ नेल एक्सटेन्सन चाहिँ बालेन्द्रले जित्नुभयो भने पाँचजनालाई चाहिँ नेल एक्सटेन्सन फ्रीमा गरिदिन्छु भन्ने, कसैले चाहिँ मेरो क्याफेमा पाँचजनालाई चिया फ्रीमा दिन्छु भन्ने, कफी फ्रीमा दिन्छु भन्ने होइन, यस्तो धेरैजनाले चाहिँ अफर दिनुभएको छ क्या। हुन्छ नि, खुसी भएर हो नि त, आफ्नो भोट सही ठाउँमा गयो भनेर अन्त त्यो जितेपछि चाहिँ दिन्छु भनेर हालिराख्नु भएको छ। अनि दुःख लागेको कुरा कुलमान घिसिङले जित्नु पर्थ्यो भन्ने लाग्थ्यो मलाई, किनभने कुलमान घिसिङ भनेको लेजेन्ड नै हो। महावीर पुन, कुलमान घिसिङ, उहाँहरू भनेको धेरै लेजेन्ड पर्सनहरू हो, उहाँहरूले जित्नु पर्थ्यो भन्ने लाग्थ्यो मलाई, जुन चाहिँ भएन। तर केही छैन, अब यो जनताकै चुज हो नि त होइन, जनताले जे चुज गर्यो त्यही नै हुने हो। जनताले दिएको भोट खेर नजाओस्, तर I wish उहाँले जित्नुहुन्थ्यो भनेर। त्यही हो, अलिकति दुःख लागेछ। अनि अर्को दुःख लागेको भनेको बिचरा हाम्रो के अरे, कस्तो नाम बिर्सेँ हौ पत्रकारज्यू, के जनता जान्न चाहन्छ वाला पत्रकारज्यूको नामै बिर्सेँ। ऋषि धमला दाजुलाई चाहिँ लास्टै कम भोट दिएको क्या, 6 भोट मात्र चाहिँ डिजर्भ गर्दैन नै थियो जस्तो लाग्छ कि मलाई। अनि मेरो एक्सपेक्टेसन चाहिँ नपत्याउँदो तरिकाले जित्छ होला ऋषि धमलाले जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। तर अफकोर्स ऋषि धमलाज्यूको चाहिँ मात्र छवटा मात्रै भोट आयो। I don't know, त्यहाँको जनताहरूलाई लाग्यो होला सायद घन्टी नै हो भनेर हो कि खोइ के हो, I don't know. तर जस माया लागिरहेको छ कि मलाई हेरेर पनि। अनि अरू त सबै ठिकै छ, जनताको इच्छाले भइरहेको कुरा हो। सबैतिर अहिले घन्टी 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 भइरहेको छ। भोलि बिहानसम्म उठ्दाखेरि काउन्टलेस कति पुगिसकेको हुन्छ होला, अहिलेभन्दा अझ बढी हुन्छ होला। यस, त्यही नै हो गाइस।
Thank you so much, guys, for watching this video. Hope you all enjoyed this vlog. And yes, guys, if you are new to my channel, then please do subscribe my channel and hit the like button. See you in next vlog. Bye bye. Good night.